फर्सी नेटवर्क हेर्न कै लागी।
जिरोबाट सुरुवात गर्ने मौका पाएको छु र मेरो लागि म भाग्यमानी नै सोच्छु म आफूलाई। कालेको मुटुलाई बनाई निशाना हानौला तन्काएर, बट स्लोली स्लोली। धन्न चोटपटक केही पनि लागेन होइन। उहाँलाई खोज्दाखेरि त म यहाँ छु, यहाँबाट निकाल मलाई भनिरहेको थिएँ मैले बोलाउँदा त होइन। तारे माझर कुन पाही बारू ভাল लागे जाना, एपाही रঙা গোলাপি खाले मोर कलिजा। बाहिर पनि धेरै फुल देखिरहेको छु, तर त्यो फुल बिचमा चाहिँ मलाई एउटा फुल मन छ, एकजना मान्छे मन परेको छ। यी ओठहरूले सधैँ मन पराउँछन् तिम्रै मिठा कुरा गर्नलाई। त मिलन अमात्य मिलन नेवार भन्दै होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
नमस्कार, म रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेर्दै हुनुहुन्छ, मनोज तपाईँको साथमा छु र मनोज सँगसँगै हामीसँग मिलन नेवार पनि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। दिदीसँग अलिकति कुराकानी गर्छौँ। स्वागत छ दिदी।
Thank you so much Manojji र फर्सी नेटवर्क हेरिराख्नु भएको मेरो सबै श्रोतामा दर्शकमा नमस्कार छ।
नयाँ गीत भर्खरै बजारमा आएको छ, कस्तो भइरहेछ?
एकदम राम्रो प्रतिक्रिया पाइरहेछु होइन। मेरो आफ्नै युट्युब च्यानल मिलन नेवारबाट रिलिज गरेको छु र धेरैभन्दा धेरै भनौँ न माया, साथ, सहयोग र सब्सक्राइबर पनि बढिरहेछ होइन, र धेरै माया दिनुभएको छ, एकदम खुसी छु म त्यसमा।
अहिले पछिल्लो समयमा धेरै दर्शक श्रोतामा एउटा जिज्ञासा पैदा भइरहेछ होइन। पहिला मिलन अमात्य हुनुहुन्थ्यो, अहिले मिलन नेवार चाहिँ नयाँ पो गायिका पो आउनुभयो कि भन्ने खालको पनि जिज्ञासा आइरहेछ।
होइन, त्यसमा अलिअलि अब जसले उहाँले मलाई अब जसले मजाले चिन्नु भइरहेछन् उहाँहरूलाई सायद जिज्ञासा हुनसक्छ, तर विशेष गरी भन्नु जाँदाखेरि म पहिले पनि मिलन नेवारको नामले नै चाहिँ म ओरिजिनल नामबाट नै म प्रस्तुत भएको थिएँ र अब अहिले फेरि त्यही ओरिजिनल नामबाट नै प्रस्तुत हुनु पाउँदा एकदमै खुसी लागिरहेछ भन्ने।
सुरुमा चाहिँ कतिको गाह्रो भयो दिदी? अब सबैले मिलन अमात्य भनेर चिन्न थालिसकेका थिए होइन, अनि पछि आफै कति झुकिने गर्ने त भएन नि त्यस्तो।
हो, बानी भइ हुँदो रहेछ होइन। अघि तपाईँको मुखबाट पनि सुनिरहेको थिएँ मिलन अमात्य मिलन नेवार भन्दै होइन। ओके, त्यो त हुन्छ नि, अब आफै पनि घरिघरि झुक्किन्छ, तर त्यो जिन्दगीमा यस्तो हो कुराहरू होइन, उतार चढावहरू त हुँदै गर्छन्, तर आफूलाई चाहिँ कसरी चाहिँ राम्ररी त्यसलाई स्टेबल बनाएर चाहिँ अघि बढ्नु सकिन्छ भन्ने कुराहरू हो। र मैले चाहिँ प्रत्येकपल्ट नै मेरो यो लाइफको थर्ड टर्निङ पोइन्ट भन्न चाहन्छु म, प्रत्येकपल्ट नै जिरोबाट सुरुवात गर्ने मौका पाएको छु र मेरो लागि म भाग्यमानी नै सोच्छु म आफूलाई, किनभने अब एउटै तरिकाले लाइफ गइराख्यो भने सायद के हुन्थ्यो होला, अरू नयाँ केही काम केही कुराहरू गर्ने सायद होइन बाटो भेट्ने थिइनँ होला। फेरि जिरोबाट सुरुवात गर्ने मौका पाएको छु। यसको मतलब मैले धेरै नयाँ कुराहरू होइन हजुरहरू भाटुम राख्ने चाहिँ मौका पाउनु हो र म आफैलाई भाग्यमानी नै सम्झिन्छु यो कुरामा चाहिँ।
ओके, यो नयाँ गीत तपाईँ आफैले रचना गर्नुभएको गीत होइन, अनि कमल खत्रीले सङ्गीत गर्नुभएको छ। समग्रमा कसरी यो सुरु भयो, यो विषयमा थोरै भनिदिनुहोस् न।
यो गीत चाहिँ एक्ज्याक्टली भन्नु जाँदा मैले आफै नै केही अलिकति कलम चलाउने कोसिस गरेको हो। पहिले पनि लेख्थेँ म गीतहरू, अहिले पनि छन् मेरो कपीमा धेरै अगाडिदेखिको लेखेको गीत र कम्पोजिसन पनि गरेको छ मैले, सेमी क्लासिकल पनि छ होइन, कुनै दिन अब त्यो पनि आउँछ। र त्योभन्दा अगाडि चाहिँ यो गीत चाहिँ मलाई अझै पनि स्पेसल अलिकति अझै भनौँ न सबै गीत नै राम्रो हो, तर यो गीत चाहिँ मलाई अलिकति आशा लागेको र स्पेसल आफैलाई लागेकोले गर्दाखेरि चाहिँ अलिकति बिलिफ मेरो शब्दमाथि अझै बढी बिलिभ भएकोले गर्दाखेरि चाहिँ मैले यो गीत चाहिँ बजारमा चाहिँ अब मार्केट भनौँ न हजुरहरू बिचमा राख्नु पर्यो भन्ने चाहिँ इच्छा गरेँ र त्यही इच्छा गरेर चाहिँ मैले कमललाई पठाएको हो होइन। कमलजीले पनि एकदमै मन पराउनु भयो, तर उहाँले पहिले चाहिँ कसले लेखेको भन्ने कुरा चाहिँ थाहा थिएन। कोही बाहिरको मान्छे लाइक भन्नुहुन्छ नि, भनिन्छ नि अब कोही बाहिरकै एकदम जान्ने लिरिसिस्टले भनौँ न वरिष्ठ लिरिसिस्टले लेख्नु भएको भन्ने टाइपको सोचिराख्नु भइरहेको रहेछ, तर पछाडि मैले नै लेखेको भन्दाखेरि चाहिँ उहाँ एकदमै सरप्राइज हुनुभएको थियो र उहाँले पनि यो गीत मन पराएर चाहिँ 2 दिनमै चाहिँ कम्पोजिसन सकेर चाहिँ मलाई दिनुभएको।
ओके, दिदीलाई मिलन नेवार अथवा त्यति बेला मिलन अमात्य भनौँ होइन, कुन गीतले चाहिँ दर्शक श्रोता माझमा चिनायो भन्ने लाग्छ यहाँलाई?
मलाई यस अफकोर्स नेपालमा काठमाडौँबाट मैले रिलिज गरेको जुन होइन नेपालबाट रिलिज भएको गीत जहिलेसम्म संसारमा भन्ने गीत नै हो, प्रमोसनल सङ मिलन एल्बमको फर्स्ट एल्बमको गीत रहेको थियो। त्यसले सबै गीत सबै भनौँ इन्डस्ट्रीमा चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ मलाई चिनायो। त्यहाँ पछाडि चाहिँ मासमा पुऱ्याउने गीत भनेको गाला राते स्लोली होइन, अब अरू पनि अहिले धेरै आइरहेका छन्, कुरा खाटियो होइन, घन्टी बज्यो भयो, के रात ठेकीमा दही भयो होइन, गुलेलीले हानिदिउँ कि भयो होइन। यिनीहरूले चाहिँ मलाई यो गीतहरूले चाहिँ मासमा पुऱ्यायो मलाई भनौँ न।
ओके, एउटा गीत कुनै यहाँ पनि जाओस् न,
स्योर हुन्छ। कुन गाउँ भनेर कन्फ्युजन हो।
मासमा चिनाएकै गीत चाहिँ कुनै?
ओके। आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालेको मुटुलाई बनाई निशाना हानौला तन्काएर, but slowly slowly. Thank you so much.
Okay, अब धेरै केही समय अगाडि नेपालमा दुईवटा रियालिटी सो निकै चर्चामा रहे होइन, विशेष त यहाँले पनि पक्कै निहाल्नुभयो होइन, कुन चाहिँ राम्रो लाग्यो यहाँलाई?
अब यो कस्तो डेन्जर क्वेसन गर्नुभयो। अब कुन चाहिँ राम्रो लाग्यो भन्दा पनि कुन चाहिँबाट चाहिँ अब राम्रो प्रतिभाहरू निस्के भन्ने कुराहरू हो।
हजुर,
र मलाई लाग्छ जति पनि जजमेन्ट भएर चाहिँ अब जति पनि प्रतिभाहरू निस्किनु भएको छ उहाँहरू बेस्ट हुनुहुन्छ र आगामी दिनमा चाहिँ उहाँहरूले पक्कै पनि म्युजिक भनौँ न गीत सङ्गीतको जुन म्युजिक इन्डस्ट्री छ उहाँलाई राम्रो योगदान दिएर राम्रो राम्रो गीत सङ्गीत निकाल्नुहुन्छ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु म।
ओके, जस्तै अब भोइस अफ नेपालमा सिडी विजय अधिकारी विजय हुनुभएको छ होइन, यता के अरे नेपाल आइडलमा चाहिँ हाम्रो रवि ओड विजय हुनुभयो होइन, विजयीहरूप्रति अब जस्तै यो चाहिँ भएको भए हुन्थ्यो भन्ने अथवा त्यस्तो केही थियो त्योभन्दा अगाडि?
मलाई त्यस्तो केही पनि थिएन, अब पब्लिकले चुनेको हो, आवाज हो होइन, भनौँ न अब श्रोता दर्शकहरू हाम्रो लागि त भगवान् सरी हुन् र उहाँहरूले जुन हिसाबले एक्सेप्ट गर्नुहुन्छ त्यो हाम्रो लागि जे पनि जो कुनै पनि प्रकारले एक्सेप्ट गर्नुपर्ने अवस्था हो होइन। र उहाँहरूले चुनेको मतलब उहाँहरूले विजय गराउनु भएको मतलब पक्कै पनि केही छ होइन।
ओके, अब तपाईँ आसाममा हुर्किनु भएको होइन, अब त्यहाँको एउटा कुनै रमाइलो क्षण जुन चाहिँ अब सम्झिँदाखेरि रमाइलो लाग्छ यहाँका मान्छेहरूलाई अथवा यहाँ नेपालीहरूलाई थाहा नभएको कुरा केही त्यस्तो छ?
स्टेजकै कुरा गरौँ होइन, त्यतिखेर अब हामी पुरै ग्रुप होइन 20-25 जना भनौँ न ग्रुप प्रोग्रामको लागि जान्थ्यौँ र म र अरू एकजना मेरो साथी हुनुहुन्थ्यो मिताली चौधरी भनेर नाम अझै याद छ। उहाँ चाहिँ अलिक मोटी मोटी होइन, अलिक राम्री पनि क्युट मोटी टाइपको हुनुहुन्थ्यो र मैले गीत गाइसकेपछि चाहिँ उहाँको पालो थियो।
हजुर
उहाँको पालो हुँदाखेरि चाहिँ अब स्टेजहरू त हामी एकदम मैले अघि पनि भने कतिवटा कुराहरू कि स्टेजहरू चाहिँ उहाँ चाहिँ धेरै अब पब्लिक हुन्छन्, त्यो ओपन कन्सर्ट हुन्छ। सो खेतहरूमा होइन कुनै अब त्यस्तै खेतहरूमा त्यस्तैमै बनाएको हुन्छ, त्यो बाँसहरू गाडेर पुरै माटो छापेर हुन्छ नि बनाएको हुन्छ।
हजुर
सो त्यस्तै स्टेजमा पऱ्यौँ र उहाँ चाहिँ स्टेजमा माथि अब चेयर राखेर बसिराख्नु भयो त म गाउन्जेलसम्म चाहिँ अब सेकेन्ड उहाँको पालो छ होइन, चेयर राखेर बसिराख्नु भइरहेको थियो।
हजुर
अब टेन्टहरू पुरै लगाइराखेको होइन, टेन्ट अब कपडाहरूले पुरै मजाले छेकेको राम्रो राम्रो कपडाहरूले होइन। र पछाडि मैले गाएर पछाडि हेर्दा उहाँको नाम बोलाएँ मैले होइन, उहाँको नाम बोलाउँदाखेरि उहाँ पछाडि हुनुहुन्थेन, बसिराखेको मान्छे कहाँ गयो कहाँ गयो भयो होइन। अनि पछाडि यसो अलिकति हल्ला सुन्यो होइन, हल्ला सुन्दाखेरि त उहाँ त त्यो स्टेजको र त्यो टेन्ट जुन लागेको छ त्यहाँ अलिकति ग्याप रहेछ, त्यो चेयर सार्दा सार्दै चाहिँ चेयरसहित तल झर्नु भएछ होइन।
हजुर।
सो उहाँलाई खोज्नु अलिकति धन्न चोटपटक केही पनि लागेन होइन। उहाँलाई खोज्दाखेरि त म यहाँ छु, यहाँबाट निकाल मलाई भनिरहेको थियो मैले बोलाउँदा त होइन। रमाइलो क्षण थियो त्यो चाहिँ होस्।
ओके, अब त्यहाँ आसाममा पनि धेरै नेपालीहरू हुनुहुन्छ होइन, नेपाली भाषीहरू हुनुहुन्छ, त्यहाँ नेपाली गीत सङ्गीत पनि सुनिन्छ अनि त्यहाँका आसामी गीतहरू तपाईँ आफूले पनि गाउनुभएको छ, एउटा आसामी गीत पनि कुनै यसो?
या स्योर, मलाई मनपर्ने एउटा गीत छ, बिहु भनिन्छ त्यो चाहिँ। मनरे फुলনিতে নানা ফুল ফুলিয়াছে, তাৰে মাজৰ কোন পাহি বাৰু ভাল লাগে জানা, এপাহি ৰঙা গোলাপে খালে মোৰ কলিজা, অ এপাহি ৰঙা গোলাপে খালে মোৰ কলিজা, हो हे পাহি গোলাপ কাৰ বাবেনো ঐ ফুলিছে, দূৰৰ পৰা চাই চাই হিয়ানো জোৰ পৰিছে, নোৱাৰো আনিব মই ছিঙি, কাইতে যে আছেনো বেৰি, অ কাইতে যে আছেনো বেৰি।
ओके, अब यसलाई नेपालीमा।
बुझ्नु भएन। मलाई चाहिँ एकदम मनपर्ने बिहु हो गीत हो यो होइन, त्यहाँको जुन ट्रेडिसनल सङ भनिन्छ।
हजुर,
यसमा चाहिँ के भनिरहेछ भने अब केटा मान्छे एकजनाले चाहिँ होइन मनमा धेरै फुलहरू फुलिरहेछ, तर होइन बाहिर पनि धेरै फुल देखिरहेको छु, तर त्यो फुल बिचमा चाहिँ मलाई एउटा फुल मन छ, एकजना मान्छे होइन मन परेको छ, गुलाब फुल होइन।
एउटा फुल मन परेको छ। ओके,
त्यो गुलाब फुल उहाँले चाहिँ गुलाब फुलको प्रतिमा के अरे प्रतिमा हिसाबले चाहिँ दिनुभएको छ होइन, सिम्बल भनौँ न।
हजुर,
र त्यो गुलाब चाहिँ मलाई एकदम मन परेको छ होइन, तर त्यो गुलाब टिप्नु जाँदाखेरि मलाई धेरै काँडा लाग्छ, काँडा बिच्ने मलाई सम्भावना हुन्छ, मलाई थाहा छ, त्यही पनि म चाहिँ पछि हट्दिनँ भन्ने टाइपको प्रयास रहन्छु भन्ने टाइपको।
निरन्तर प्रयास रहन्छु।
हजुर।
ओके, अब अन्तिममा यो तपाईँको नयाँ गीत सुन्दै सुन्दै हामी
अन्तिममा यही नै भन्न चाहन्छु, जति पनि मेरो फर्सी नेटवर्क हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, धेरैभन्दा धेरै माया दिनुभएको छ अहिलेसम्म पनि, र मिलन नेवारलाई पछाडिको दिनमा पनि मिलन अमात्यलाई जसरी माया दिनुभएको छ त्योभन्दा डबल माया मिलन नेवारलाई दिएर चाहिँ यो गीतलाई सफल बनाइदिनु हुन सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। मिलन नेवार युट्युब च्यानलमा सर्च गर्नुहोला। सो यो गीत तपाईँहरूको लागि अलिकति राख्न चाहन्छु। यी ओठहरूले सधैँ मन पराउँछन् तिम्रै मिठा कुरा गर्नलाई, यो त्यो गर्दै पलहरू टर्छन्, मान्दैन बिछोडका दिन सर्नलाई, टाढा कसरी बसौँ दूरी कसरी सहौँ, तिम्रो छाया बनी सँगसँगै म छु है, याद राख्नु कति माया गर्छु है, एकैछिन थाम समय, एकैछिन थाम समय। सबै मायालु मनहरूको लागि thank you so much.
Okay, यो समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much मनोज्यू, र मेरो कुरा राख्ने मौका दिनुभयो, धेरै कुराहरू राख्ने मौका पाएको छु र फर्सी नेटवर्कको सबै टिमलाई thank you so much भन्न चाहन्छु। Thank you.
Farsi network हेर्नकै लागि।